पतञ्जलि याेगपीठ नेपाल। नेपाल प्रकृति, संस्कृति र गौरव। नेपाल जहाँ हिमाल छन्, हिमाल जत्तिकै अग्ला संस्कार छन्, जहाँ प्राचीन नदीनाला बहन्छन्, जसबाट शान्ति र सद्भावको प्रवाह बहन्छ। राजर्षि जनक, माता सीता र भगवान बुद्धको जन्मभूमि, कैयौँ ऋषिमुनिहरूको तपोभूमि तथा मानव र मानवताका लागि प्रेरणा स्थल हो। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाले सम्पन्न यो देवभूमि विभिन्न जाति, भाषा र परम्पराहरूको सुन्दर फुलबारी हो। 125 भन्दा बढी जात जाति र 120 भन्दा बढी भाषाभाषीहरूको साझा थलो नेपाल वसुधैव कुटुम्बकम अर्थात् संसार एउटै परिवार हो। सर्वे भवन्तु सुखिनः अर्थात् सबै सुखी होउन् र अतिथि देवो भवः अर्थात् अतिथि भगवान हुन् जस्ता मूल्य मान्यतामा दृढ विश्वास राख्दछ।
पतञ्जलिको इतिहास र नेपालमा यसको स्थापना। पतञ्जलि याेगपीठ नेपाल सुरुवातदेखि नै नेपाल आमाको सेवामा समर्पित छ। प्राचीन योग र आयुर्वेदको परम्परालाई पुनर्जीवित गर्दै सन् 1990को दशकको मध्यतिरबाट पतञ्जलि समूहले प्राकृतिक र स्वदेशी स्वास्थ्य सेवाका विकल्पहरू प्रस्तुत गर्न थाल्यो। सन् 2006मा योग ऋषि परमपूज्य स्वामी रामदेवज्यू महाराज, आयुर्वेद शिरोमणि परम श्रद्धेय आचार्य बालकृष्णज्यू महाराज र केही अन्य सम्मानित व्यक्तित्वहरूका साथमा पतञ्जलि योगपीठको स्थापना भयो। सन् 2005मा हरिद्वारमा भएको शिक्षक तालिम कार्यक्रम पश्चात नेपालमा पनि योग सेवा सुरु भएको हो। सन् 2007मा पतञ्जलि याेगपीठ नेपालको औपचारिक गठनसँगै यो अभियानले नेपालभर व्यापकता पायो। आज देशभरि स्वास्थ्य, योग र आयुर्वेद प्रवर्धन गर्ने एउटा अग्रणी संस्था बनेको छ। कम्पनी ऐन 2063 अन्तर्गत 2063 असोज 21मा दर्ता भएको गैर नाफामूलक संस्था पतञ्जलि याेगपीठ नेपाल स्वस्थ, आत्मनिर्भर र समृद्ध नेपाल निर्माणमा समर्पित छ।
पतञ्जलिको इतिहास र नेपालमा यसको स्थापना। स्वस्थ समाज नै समृद्ध राष्ट्रको आधार हो। यसैले हामी योग मार्फत आत्मनिर्भर समाज निर्माणमा जोड दिन्छौँ। शिक्षा, स्वास्थ्य, कृषिमा नवप्रवर्तन, संस्कार र सिपमा आधारित गुरुकुल प्रणाली, महिला सशक्तिकरण र युवालाई स्वदेशी उद्योगतर्फ आकर्षण तथा स्वाभिमानको रक्षा हाम्रा मुख्य उद्देश्य हुन्। आयुर्वेदिक अस्पताल, वेलनेस सेन्टर र एक अद्वितीय हर्बल वर्ल्ड सेन्टर स्थापना मार्फत नेपालमा प्राकृतिक उपचारलाई स्थापित गर्ने तथा नेपालका रैथाने औषधीय वनस्पतिहरू र मौलिक चिकित्सा प्रणालीको संरक्षण र सम्वर्धन गर्ने लक्ष्य राखिएको छ। वैदिक ज्ञान, योग र आयुर्वेदलाई आधुनिक जीवनसँग जोड्दै हामी युवा वर्गलाई आर्थिक र सांस्कृतिक रूपमा आत्मनिर्भर बनाउन प्रतिबद्ध छौँ।
यति नै सन्देश दिन चाहन्छु कि यदि म यहाँ गर्न सक्छु भने उहाँ पनि गर्न सक्छु। अब त म एक्सपिरियन्स होल्डर भइसकेको छु, एक्सपर्टाइजेसन हामी थिम छ, एक्सपिरियन्स छ, नलेज छ। त्यो नलेज, एक्सपिरियन्स र एक्सपर्टाइजेसनको नेपाल यदि लाभ दिन चाहन्छ भने म विनम्रतापूर्ण ढङ्गसित सम्पूर्ण शक्ति र ऊर्जा लगाउनको लागि तयार छु।
सेवा र समर्पण। 2072 सालको विनाशकारी भूकम्पमा पतञ्जलिले तत्काल राहत, आश्रय र स्वास्थ्य सेवा उपलब्ध गरायो। स्वामी रामदेव र आचार्य बालकृष्ण स्वयं प्रभावित क्षेत्रमा उपस्थित भएर हजारौं पीडितलाई राहत स्वरूप खाना, पानी, लत्ता कपडा, भाँडा कुँडा, न्यानो ओढ्ने, फलफुल, त्रिपाल, चिकित्सकीय उपचार र अस्थायी आश्रय लगायत राहत सामग्री वितरण गर्नुभयो। 2080 सालमा आएको भूकम्पमा घरबारविहीन भएका करिब 3000 परिवार तथा 2081 भदौमा आएको बाढी पहिरोले प्रभावित बागमती प्रदेशका थुप्रै स्थानहरूमा राहत सामग्री वितरण गर्नुभएको थियो। साथै विपद व्यवस्थापनमा आयुर्वेदिक चिकित्सक, स्वयंसेवक, योग शिक्षकहरू खटाई स्वास्थ्य सेवा, मनोचिकित्सकीय सेवा तथा योगको माध्यमबाट मानिसहरूलाई शारीरिक, मानसिक तथा भावनात्मक सहयोग गरिएको थियो।
सामाजिक रूपान्तरण। पतञ्जलि याेगपीठ नेपाल अन्तर्गत देशभर 14,000 भन्दा बढी योग साधना केन्द्रहरू सञ्चालित छन्। यस्ता योग केन्द्रहरूमा 65,000 बढी प्रशिक्षित योग शिक्षकहरू, 38,208 जना सहायक योग शिक्षक, 27,433 जना उपसहायक योग शिक्षक र लाखौंको संख्यामा रहेका स्वयंसेवकहरू निस्वार्थ सेवा गर्दै आएका छन्। 77वटै जिल्लाका स्थानीय तह, विद्यालय, कलेजसम्म फैलिएको योग अभियानले गाउँदेखि सहरसम्म सामाजिक रूपान्तरणको लहर ल्याइरहेको छ। योग मार्फत लाखौं नेपालीले स्वस्थ जीवन पाइरहेका छन्।
नेपाल र नेपालीलाई पतञ्जलिले आज लगभग 70,000 भन्दा धेरै समर्पित दिदी बहिनी भाइहरू योग गर्नको लागि योग गरेर तिनीहरूले घर घर जनजनसम्म योग पुर्याउनको लागि प्रयासरत छन्। और उनीहरूको माध्यमले म निश्चित रूपमा यो भन्न चाहन्छु कि जस्तो prevention is better than cure, प्रिभेन्सनको क्षेत्रमा योगले नेपालको हस्पिटलमा नेपालका जनताहरूको पकेटबाट दवाईको नाममा हुने खर्चमा जो सबभन्दा ठुलो बचत गरेको छ भने त्यो योगले गरेको छ। त्यो योगलाई जनजनसम्म पुर्याउने काम श्रद्धेय स्वामीजीबाट सिकेका हाम्रा योग शिक्षक भाइ बहिनीहरूले गरिरहेका।
कुनै समय कुखुरीको काँ ध्वनिले बिउजन्थे मानिसहरू, आज ओमको ध्वनिले कुखुरीहरू बिउजन थालेका छन्। केही सीमित वर्ग वा समूहमा मात्र केन्द्रित भएको योग र आयुर्वेद एक अभियानकै रूपमा ग्रामीण क्षेत्रका विपन्न वर्गसम्म पुग्दैछ।
निष्कर्ष र आह्वान। पतञ्जलि याेगपीठ नेपाल केवल योग र आयुर्वेदमा सीमित छैन। साझा संस्कृतिका रूपमा शताब्दीौंदेखि चलिआएको नेपाल भारतबीचको मैत्री सम्बन्धलाई योग र आयुर्वेदका माध्यमबाट अझ प्रगाढ, सशक्त र दिगो बनाइराख्न पनि लागि परेको छ। नेपालको समृद्ध सांस्कृतिक सम्पदा, मौलिक चाडपर्व र प्राकृतिक विविधतालाई विश्वसामु चिनाउने अभियानमा पतञ्जलि स्वयंसेवी ब्रान्ड एम्बेसडरका रूपमा क्रियाशील छ। साथै कृषि, स्वास्थ्य, शिक्षा र दिगो विकासका क्षेत्रमा सहयोग र सहकार्यमा सधैँ तत्पर छ। भारत र अन्य देशमा बसोबास गर्ने नेपालीको हकहित, सुरक्षा र संरक्षणमा विशेष ख्याल गर्ने पतञ्जलिले विश्वभरि नेपाली भाषा संस्कृतिको सम्वर्धनमा समेत उल्लेखनीय योगदान पुर्याइरहेको छ। अथाह सम्भावना भएको नेपालले आफ्नै स्रोत र ज्ञानप्रति गर्व गर्न सिक्नुपर्छ।
के अंदर अप्रतिम सामर्थ्य मैं देखता हूँ, नेपालियों के अंदर मैं अप्रतिम प्रज्ञा देखता हूँ, नेपालियों के अंदर अप्रतिम मैं विश्वास देखता हूँ और उनके अंदर प्रचंड पुरुषार्थ देखता हूँ, उनके अंदर जो ईमानदारी, सच्चाई, ऑनेस्टी, अपनी मातृभूमि का भी यश गौरव बढ़ाया है। उन्हीं नेपालियों की सामूहिक शक्ति का एक सही दिशा में यदि प्रयोग हो तो भारत और नेपाल दोनों ऐसे सांस्कृतिक पृष्ठभूमि वाले देश हैं जो पूरी दुनिया को मार्गदर्शन दे सकते हैं।
आफ्नै परम्परागत ज्ञानलाई आधुनिक विज्ञानसँग जोडेर स्वास्थ्य र रोजगारमा ठूलो प्रगति गर्न सक्छ। अब नेपाल आफैतिर फर्कनुपर्छ। आधुनिकताको सन्दर्भमा योग र आयुर्वेदको पुनः प्रस्तुति गर्दै गुरुकुलीय शिक्षा मार्फत संस्कार, संस्कृति र स्वाभिमान युवा नेतृत्व निर्माण गर्ने हाम्रो अभियान जारी छ। हामी सपना मात्र देख्दैनौँ, नेपालका कुना कुनासम्म विकास र समृद्धिको उज्यालो पुर्याउने सङ्कल्पका साथ हामी त्यो सपना साकार पार्न जुटेका छौँ। आउनुहोस्, स्वास्थ्य, संस्कृति र समर्पणको यस यात्रामा हामीसँग जोडिनुहोस्। पतञ्जलि याेगपीठ नेपाल तपाईँको आफ्नै संस्था, आफ्नो समाज, आफ्नो माटो, आफ्नो भविष्यका लागि।